साप्ताहिक बजार हो।
यहाँ चाहिँ बुधबारको दिन बजार लाग्छ विभिन्न ठाउँ। 24 गाउँ भर्खर डेरा त जम्मा कतिवटा, दुईवटा त पुरा भइसकेको रहेछ होइन?
पुरानो छैन नि हौ,
पुरा छैन, गाह्रो छ।
अलिक छिटो आयो नि हौ जेठो।
जेठो भोलि पनि आउँछ।
रामनवमी
ए मेला नामी मेला
रामनवमी रमाइलो गराउनेलाई भेट बेला।
सेठको बेला।
नि अस्ति मैले कहाँ होइन नि हो निस्केको।
के हुँदैन भरे माथि
हेलो नमस्ते सबैजनालाई, फेरि पनि यो मेरो अर्को भिडियोमा हजुरहरूलाई हार्दिक स्वागत छ। र आज चाहिँ हामी 6 नम्बर बुधबारे पाँचथर मोरङ धनकुटा र इलामको सङ्गमस्थल 6 नम्बर बुधबारेमा चाहिँ यो वर्ष चाहिँ रामनवमी मेला लाग्दैछ। र त्यो रामनवमी मेलाको अवसरमा तयारी चाहिँ के कस्तो हुँदैछ भनेर चाहिँ आज हामी हेर्न जाँदैछौँ र म भरे तपाईँहरूलाई पनि देखाउने छु। कृपया पुरा भिडियो हेरिदिनु होला। र मेरो आज साथमा हुनुहुन्छ मेरो अङ्कल विवश बाजी, उहाँले चाहिँ अगाडि बाइक कुदाइरहनु भएको छ र म पछाडि बसिरहेको छु झन्डै।
ओ
अब हामी एकचोटि भरे बजारमा भेट्नेछौँ र बाटोको केही झलकहरू म तपाईँहरूलाई देखाउने छु।
हेलो चलो चलो।
कृपया पुरा भिडियो हेरिदिनु होला। र अहिलेसम्म पनि खगेन्द्र वाजे लिम्बू युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन कृपया सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र अब म के तपाईँहरूलाई बेला बेला बाटोको दृश्य पनि देखाउने छु है त।
बाटोको दृश्य यता है कडा छ। आयो आयो कडा आयो कडा।
बाटो चाहिँ यस्तो छ होइन, पुरै अफरोड हो, तर हाम्रो लागि यो बाटो पिच जस्तै हो, किनकि योभन्दा धेरै नराम्रो नराम्रो बाटोहरू छ।
अफरोड पुरै अफरोड।
यो हाम्रो गाउँमा चाहिँ अत्यन्तै राम्रो पिच जस्तै छ, ढुङ्गाहरू त्यति साह्रो भेटिँदैन, कच्चा कुचुक छैन, जस राम्रो छ।
हामी चाहिँ अफरोडको चाहिँ एकदमै किङ हो हामी। अफरोड राइडर हो हामी।
हामीलाई चाहिँ बाइकको चक्का र ह्यान्डल नठोके हुन्छ।
लेगा नठोक्यो भयो। Sometime I just forget. पत्रकार हाम्रो खगेन्द्र माल लिम्बूलाई धेरै धेरै यो रामनवमीको अवसर पारेर हृदयबाटै धन्यवाद
धन्यवाद मेरो काकाश्री।
ज्ञापन व्यक्त गर्न चाहन्छु।
हामी चाहिँ उकालो
पत्र बुझाउँ भन्दाखेरि पत्र बुझाउने ठाउँ छैन।
हो, ठिक छ, हामी जे छ त्यसमा रमाउने मान्छे हो होइन।
समय अनुकूल हामी चाहिँ एकदमै यसरी नै रैला गरेर हिँड्ने टोली हो।
तर आज यो सबै बिहे जस्तो
त्यो बिएस बाजेको गाडी चाहिँ लानुपर्ने हौ,
हजुर
पुरा रङ्गी चङ्गी बनाएको छ बुधबारे।
तपाईँको गाडी।
आज मैले त्यही देखाएको थिएँ क्या, अनि आज चाहिँ सबै देखाऊँ भनेर।
ट्राफिक पनि आएको रहेछ,
हो र,
ट्राफिक
भोलि चाहिँ ठुलो आउने।
दुईवटा गाडी
होइन होला, गफ दियो भान्जोले यार।
ट्राफिक भयो भने हामीलाई के हुन्छ र नि, होइन यसै ट्राफिक हो।
ल भान्जो अनि नजाने, भरे बल खेल्नुपर्छ ल।
भोलि आउने होइन एकछिनमा बल खेल्नुपर्छ।
ल पैसा निकै बोकेर आऊँ, हिजो मेरो पैसा निकै गयो।
लु चालु।
सो भान्जा र दाइ चाहिँ अघि बजार पुगेर आइसक्नुभयो। उहाँहरूलाई हामीलाई के जानकारी गराउनु भयो भने बिहेको सरी जस बिहे जत्तिकै रङ्गिन चङ्गिन चाहिँ भएको छ अरे भन्दै हुनुहुन्छ होइन। अब हेरौँ कस्तो छ, म सबैलाई सबै दृश्य म तपाईँहरूलाई देखाउने छु। पुरा भिडियो चाहिँ हेर्न नभुल्नु होला है। मायालाई देऊ न के छ र दिन मायालाई देऊ न के छ र, ज्यानको त्यो एक्लो भएर रोइदिने कोही छैन, खालि ज्यानको त्यो एक्लो भएर छोडिदिने कोही छैन।
गीतै अलिक मिलेन है, रैला हो नि त होइन।
है हामी एकदम काका भतिजको यो चाहिँ रोइला टिम हो।
यो चाहिँ एकदम हाम्रो बाटोको भ्लग मात्रै हो। हाम्रो यो बाटो यस्तो छ, बाटोको टर्निङ पोइन्ट हो यो। हाम्रो गीत हामीलाई गीत गाउनु पनि आउँदैन।
यस दामी छ।
रामनवमीको गीत एउटा गाइदिउँ त है।
ल ल ए मेला नामी मेला
रामनवमी रामनवमी रमाइलो गराउनेलाई भेट बेला, रमाइलो
सेठको बेला मलाई ल गरमलाई भेट भएको बेला। आमा कडा कडा कडा।
आयो कडा कडा।
अब चाहिँ हामी राके डाँडा आएका छौँ। यहाँ चाहिँ साउन 2 गतेको दिन राके मेला लाग्छ, एक दिने मेला। बजार यो डाँडामा लाग्छ। यहाँ यो ठाउँमा यो चाहिँ राके डाँडा, अङ्कलले बाइक पनि यतै कुदाउँदै हुनुहुन्छ। यो ठाउँमा चाहिँ साउन 2 गतेको दिन बजार लाग्छ। यहाँ जति पनि ए यहाँ अङ्कलले बाइक घुमाइरहनु भएको छ। ए ए ए ए अप्ठ्यारो अप्ठ्यारोतिर नजाउँ अङ्कल श्री। यहाँ माथि हाम्रो साथी आउँदै हुनुहुन्छ। यहाँ चाहिँ साउन 2 गतेको दिन राके मेला लाग्छ, एक दिने। यहाँ भलिबल गेम हुन्छ अनि त्यस्तै गरी विभिन्न ठाउँबाट चाहिँ बजार भर्न आउनुहुन्छ। के गरौँ अब, बाटो अप्ठ्यारो भयो। ल त ठोकिन्छ हौ, ठोकिन्छ, म निस्किन्छ।
हो र?
बाइक अप्ठ्यारोमा आया, निस्किन्छ। ल ल बाइक निस्क्यो होइन। बाइकबाट बिग्रिनुभन्दा त बरु निस्किनै राम्रो कुरो हो, पैसा पनि छैन भनेर भन्नु मिल्दैन होइन। हजुर, अब चाहिँ हामी बुधबारेतर्फ नै जाँदैछौँ। यहाँ चाहिँ भलिबल ग्राउन्ड हो, यहाँ चाहिँ भलिबल गेम हुन्छ। यसपालि चाहिँ पक्कै पनि रामनवमी मेला ए सरी राँके बजार लाग्छ होला, किनकि कोरोनाको महामारी निकै हटिसकेको छ। कोरोनाको महामारीको कारणले गर्दाखेरि रामनवमी मेला पनि 2 वर्ष लागेको थिएन, त्यस्तै गरी राँके बजार पनि लागेको थिएन र रामनवमी मेला यसपालि लाग्दैछ र यसपालि पक्कै पनि भव्य हुनेछ रामनवमी मेला। 1 लाख फर्स्टलाई, दोस्रोलाई 60,000 पुरस्कार रहेको छ। फुटबल प्रतियोगिता हुँदैछ रामनवमी मेलामा र आज चाहिँ हामी रामनवमी मेलाको तयारी के कस्तो हुँदैछ भनेर चाहिँ हामी हेर्न जाँदैछौँ र तपाईँहरूलाई पनि हामी देखाउनेछौँ रामनवमी मेलाको तयारी कस्तो हुँदैछ भनेर। कृपया पुरा भिडियो हेर्नुहोला। हामी चाहिँ अहिले यो राके भन्ने ठाउँमा छौँ। बुधबारे
कस्तो लागेको छ रामनवमी हेरौँ न, जाउँ न, दाजुभाइ त लाग्नुपर्ने। जय मसी, जय
जाउँ होइन,
जाने हो।
मसी भाइ, जय मसी।
जय मसी मेरो दाइ। ल ठिक ल।
मोटा भाइ,
ल ठिक छ।
हेलो मोटा होइन हौ, प्रकाश लिम्बू ह्यान्डसम बोय।
प्रकाश लिम्बू नि, प्रकाश लिम्बू हो।
ह्यान्डसम बोय,
म आउँछु दाजु निकाल्नु।
ल आउनु ल।
कहाँ तल झर्न आँट्नु हो कि?
होइन यहीँ नै बुझाएर
स्यारारारा हाम्रो एकजना भाइलाई भेटेका थियौँ। भाइलाई चाहिँ हामी जिस्काएर मोटा मोटा भन्थ्यौँ क्या, तर भाइको खास नाम चाहिँ प्रकाश हो। बब्बाल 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 बब्बाल। हामी चाहिँ अहिले टुक्रे बजार, पहिले चाहिँ यहाँ टुक्रे बजार लाग्थ्यो, अहिले चाहिँ यहाँ एउटै मात्र गोठ छ। पहिले चाहिँ यहाँ 4-5 ठाउँ गोठ थियो होइन।
यहाँ वरिपरि छ।
यहाँ वरिपरि यस्तै टहरा बनाइएको थियो। यहाँ चाहिँ 5 रुपियाँमा एक बटुका थुक्पा खाइन्थ्यो र अहिले चाहिँ त्यो सबै बन्द भइसकेको छ।
पहिला एक रुपियाँमा चारवटा रोटी हामीले खाएको छौँ।
भन्दा पनि पसल नचलेको। 1 रुपियाँमा 4वटा रोटी अङ्गरहरू चाहिँ खानुभयो अरे। मैले चाहिँ 5 रुपियाँको एक बटुका थुक्पा चाहिँ खाएको थिएँ र अहिले चाहिँ गाडीले गर्दाखेरि चाहिँ यस्तो टहराहरूको पसलहरू चाहिँ सबै बन्द भइसकेको छ। यस्तै हो होइन, समयअनुसार चल्नै पर्यो।
चल्नु पऱ्यो, चल्नु पऱ्यो। अहिले भनेको अलिकति एडभान्स लेभल हो नि त। जे कुरा नि एडभान्स अरे, डिप्लोमा अरे, यस्तो अरे, डिप्लोमेटिक यस्तो
लडिन्छ है। अङ्कलले चाहिँ पुरै बाइक हात छोडेर चाहिँ कुदाउँदै हुनुहुन्छ। मलाई चाहिँ अलिक डर लाग्छ होइन, तर प्लाङ्गै लडेर पछाडियो भने गाह्रो छ, ओखती गर्न निकै पैसा चाहिन्छ।
यहाँ त यहाँको दृश्य कस्तो दामी छ, रुखहरू ले काली हो यहाँको झोको।
जे होस्, वसन्त ऋतु लागेपछि मौसमै फाल्टो हुन्छ क्या, दामी छ। हामी चाहिँ अब बुधबारे लगभग 2 मिनटको अन्तरालमा पुग्छौँ।
बुधबारे हामी
यो चाहिँ मैले चाहिँ अहिले बुधबारे डाँडादेखि अलिक माथिल्लो डाँडादेखि चाहिँ यो दृश्य लिइरहेको छु। यतिखेर
मिक्लुङ
मिक्लाजुङ डाँडा माथि छ, अहिले बादल लागिरहेको छ होइन।
मिक्लाजुङ त्यता
यो यता यो देखिने बजार चाहिँ धनकुटा हो भने यो यताको दृश्य चाहिँ पाँचथर हो। जस धनकुटा भन्दा पनि पाँचथरमा चाहिँ धेरै ठुल्ठुलो पक्की घरहरू चाहिँ बनिसकेको छ होइन।
अहिलेको
धनकुटामा चाहिँ किनकि पुरानो घरहरू छ नि त, त्यही भएर पनि नयाँ घरहरू चाहिँ 4-5 वटा मात्र थपिएको छ धनकुटा लाइनमा। र यता पाँचथर लाइनमा चाहिँ प्रायः सबै पक्की घरहरू बनेको छ। यो देखिरहेको दृश्य चाहिँ पाँचथरको है। अहिले चाहिँ म पाँचथरमै छु। अब चाहिँ हामी
पाँच एरिया छ
बुधबारे पुगिसकेका छौँ। यहाँ ट्र्याक्टर आउँदैछ, धुलो छ। Hello bye bye. यो यताको दृश्य चाहिँ 6 नम्बर बुधबारेको हो। अहिले चाहिँ हामी पाँचथरमै छौँ। यो आदि ठाउँ जस बुधबारेको आदि भाग चाहिँ पाँचथर हो भने आदि चाहिँ धनकुटा। सेवा काकी
ओ मान्छे
हो केटा, ठिक छ। अब चाहिँ रामनवमी मेलाको चहलपहल यहाँ देखिसकेका छौँ होइन। यसलाई के भन्छ, तोरण भन्छ के भन्छ?
तोरण तोरण
आहा हा, बिस्तारै कुदाउनु है अङ्कल श्री। अबको क्रममा चाहिँ हामी बाइक स्लोमा अङ्कललाई कुदाउन लाग्छु होइन, किनकि स्पिड गयो भने त यहाँको दृश्य राम्रो देखिएन नि त होइन। हेलो साउजी, के छ?
के छ भाइ? नमस्कार दिजु, नमस्कार नमस्कार। एकदम ठिकठाक। ल अब घुम्नु पऱ्यो नि म भाइ गएँ अब दाइ भाइ।
ओ my God, मेरो भाइ ठिकठाक छ। रामनवमी
यता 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 सोधिहाल्नु के छ कसो बाजा बजारको चल्छ।
अघि मैले सोधिसकेँ, धन्यवाद मेरो भाइ। यहाँ चाहिँ मेलाको लागि एकदम तयारी भइरहेछ। यहाँ बाँसहरू ओसार्ने काम भइरहेछ। आयो साउनी, मेला लाग्यो, पैसा थाप्ने दिन आयो।
हेलो
ठिक छ, यो चाहिँ रामनवमी मेलाको चहलपहल।
हेलो हेलो,
के छ केटा, बिहाङ्गे ठिक छ? हजुर, जाउँ जाउँ, एकचोटि एक फन्का हान्नु। हामी आउँदैछौँ। ओ नमस्कार
बजारको चलपल हामी भिजुअली लिन्छौँ कि बजारको चलपल के कसो छ।
मिङमा भाइ, के छ? हामी
यता बिङमा भाइ, युवा भाइ, यता हाम्रो असाई साहब, हाम्रो दोरिम्बा चौकीको,
लु एक राउन्ड हानौँ।
हानु।
यता हाम्रो हल्दार साहब। अब चाँडै नै असाईमा फेरि उहाँ पनि कडा, यता चाहिँ सोहीमा फेरि होइन। ल यता हाम्रो साउजी, ल एकछिन ल
अस्ति यहाँ गुनासो धेरै आएको छ साउनी।
ल यता यता आयो आयो
जाउँ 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 जाउँ, ल जाउँ, सिरान बिस्तारै सिरान जाउँ। चहलपहल बुधबारे बजारको चहलपहलहरू हामी देखाइरहेका छौँ। रामनवमी मेलाको विशेष तयारी भइरहेछ यहाँ चाहिँ।
हाम्रो हल्दार साहब बुधबारेको देखाउन उता, बुधबारेको असाई साहब, हल्दार साहब। अनि यता हाम्रो ग्यारेज, कडा ग्यारेज.
हेलो, ओहो
Hello guys, how are you guys?
बिस्तारै
ठिकठाक।
जे होस्, 6 नम्बर बुधबारेको अहिले माहौल चाहिँ फाल्टै छ। सबै तोरणहरू झुन्ड्याएर चाहिँ धेरै राम्रो बनाइएको छ। अब हामी केही समयपछि माथितिर गएर अब चाहिँ हाम्रो बुधबारे बजार समाप्त भएको छ। यो चाहिँ हाम्रो गाउँलेको घर होइन, हाम्रो ठुलो बुवाको घर हो है।
पाँच
ल
यो पनि पाँच
अब ल फर्कौँ। अब चाहिँ हामीले 6 नम्बर बुधबारेको बजार सिरानसम्म पुगेर पनि हामी फर्किने क्रममा छौँ। र जे होस्, यो पसलो यहाँ चाहिँ पहिले अम्बक बोकेर ल्याइन्थ्यो, एक डोको 20 रुपियाँ पनि बिक्न गाह्रो हुन्थ्यो क्या यो ठाउँमा।
यो चाहिँ पल्लोपट्टि
अहिले चाहिँ बाघको पनि 20 रुपियाँ पर्छ है।
साप्ताहिक बजार हो।
यहाँ चाहिँ बुधबारको दिन बजार लाग्छ। विभिन्न ठाउँ चौबिसे गाउँपालिका, मोरङको लेटाङ नगरपालिका होइन लगायत विभिन्न ठाउँबाट चाहिँ यहाँ बजार भर्न आउनुहुन्छ। र यहाँ बुधबारको दिन चाहिँ बजार निकै ठुलो।
हाम्रो यहाँ साउजी राजन श्रेष्ठ, हाम्रो राजन श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ यहाँको एकदमै ठुलो पसले एकदम
ओके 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 डन। भोलि या आज फाल्टै छ, यो भोलिको फाल्टै छ र आजको यहाँ फाल्टै हुँदैछ। ल है, ओहो बाजे सेवारो।
आउँदैछ है तपाईँहरूको पनि। नमस्कार नमस्कार।
बजार हामीले 6 नम्बर बुधबारे बजार पाँचथर र धनकुटा दुइटै बजार भरिसकेका छौँ र हामीले बजारका दृश्यहरूमा हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। र अहिलेसम्म पनि खगेन्द्र वाजी लिम्बू युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, कृपया सब्सक्राइब गरिदिनु होला। र आगामी दिनहरूमा योभन्दा पनि धेरै राम्रो राम्रो भिडियोहरू तपाईँहरूको माझमा आउनेछ।
मोबाइल पसल, हाम्रो मोबाइल पसल त्यो छ इलेक्ट्रोनिक
र यहाँ साउजी हुनुहुन्न, अघि मस्त देखिरहेको थिएँ। यता साउनीको धेरै गुनासो आएको छ, उहाँको पसल निकाल।
यता उहाँको।
साउनीको पसल यो हो, अस्ति धेरै गुनासो आएको थियो। जाउँ जाउँ। यसपालि चाहिँ मैले साउनीको पसल पनि निकालिदिएको छु। ल है, यस रामनवमी मेलाको चहल पहल चाहिँ निकै राम्रो रहेछ। तोरणहरू झुन्ड्याइएको छ होइन, राम्रै छ। आइया हाम्रो साउनीको पसल। यहाँ चाहिँ के के पाइन्छ बिहाङ्गे भन्थ्यो भटाभट।
अँ
धेरै चाहिँ थाहा छैन, रिचार्जहरू पाउँछ।
के पाइन्छ?
रिचार्ज, आलु।
अँ
कहाँ छ यो रिचार्ज?
ए पठाइदिनु कहाँ?
आलु यहाँ छ।
माथि पठाइदिनु।
पसलको नाम के भन त केटा?
बल फेन्सी पसल।
अनि तिमी चाहिँ साउनीको को भन त?
लिना खोइ कहाँ छ?
पाउनीको छोरा।
अँ होइन होला, होइन जस्तो लाग्यो केटा।
हो। हो,
ठिक छ।
ठिक छ।
मेला कहिलेदेखि लाग्छ अरे?
मेला सोमबार
अँ सोमबार ढाँट्छु होला, हो दिन्छ यार।
होला।
के छ भोटे भाइ? भागो भाइ। रामनवमी मेला बजार चाहिँ यहाँ माथि डाँडामा लाग्छ होइन। पहिले चाहिँ यो पारी पारी लागेको थियो र यसपालि चाहिँ यहाँ माथि डाँडामा लाग्छ भन्ने कुरा छ। यहाँ माथि डाँडामाथि तयारी के कस्तो हुँदैछ होइन, म सबै देखाउने छु। पाइपको बजार, पाइपको बजार। हेलो,
कति ठाउँ भएको खगेन्द्र दाजु?
म घरैबाट भन्थ्यो। पुलस यता हो। यसपालिको रामनवमी मेला चाहिँ यहाँ लाग्दैछ। तपाईँको स्टोर, तपाईँको पसल चाहिँ कुन यो हो? यहाँ चाहिँ के हो? पुल हाउस? ए
अरे उताबाट
यहाँ चाहिँ डेढा बनाउन एकदम धमाधम छ। यो यस्तो नि दाइ, यो यति यो भएको छ नि, यसमा त कति तिर्नु पर्ने तपाईँहरूले?
खै तिर्ने कुरो भएको छैन।
ए यो जति पनि किल्ला गाडा छ नि, यो सबै यो होला नि आफ्नो आफ्नो एरिया। यहाँ चाहिँ यस मेला चाहिँ यहाँ लाग्छ होइन। डेढाहरू बनाउने काम चाहिँ धमाधम भइरहेको छ। यहाँ चाहिँ यसरी सिमानाहरू लगाइएको छ। जेसिबी लाएर पुरा सम्याएको रहेछ नि त हो। यस्तो छ। हो, म तपाईँहरूलाई 6 नम्बर बुधबारे बजारको सुन्दर दृश्य म तपाईँहरूलाई देखाउनेछु। यो चाहिँ 6 नम्बर बुधबारे बजार यो देखाइरहेको छु। यो चाहिँ पाँचथर पर्छ भने यो चाहिँ धनकुटा बजार यस्तो छ। अनि यता यस्तो छ। यो स्कुल चाहिँ शारदा मावि, यहाँ चाहिँ +2 सम्म पढाइ हुन्छ।
अहिले चाहिँ म रामनवमी मेला बजार चाहिँ लाग्ने ठाउँमा छु। यहाँ चाहिँ भोलि 26 गतेदेखि चाहिँ यहाँ मेला सुरु हुँदैछ र यसपालिको मेलाका मुख्य आकर्षणहरू चाहिँ के छ भने फुटबल प्रतियोगिता चाहिँ छ हैन, त्यस्तो स्लोमो मोटरसाइकल स्लोमोमा है। भर्खर डेढा त जम्मा कतिवटा, दुईवटा त पुरा भइसकेको रहेछ हैन?
पुरा पनि छैन नि हौ,
पुरा छैन, गाह्रो छ जेठो, भोलि पनि आउँछ।
अलिक छिटो आयो नि हौ जेठो। भोलि आउँदा चाहिँ ठिक्क हुन्छ। पल्लो चाहिँ सन्जयको हो।
भोलि आउँदा चाहिँ भरिसक्छ होला।
कहाँ उयो सञ्जयको ठिकै छ आजको दिन। ए यहाँ माथि चाहिँ बाँस ल्याउने काम भइरहेछ। थेगिम दाइले यसपालि पैसा दरो छाप्ने पर्यो नि त होइन?
छाप्ने होइन, तिर्नु मात्रै पर्ने छ।
कसरी
60-70 हजारको बियर ल्याइदिरहेको छ, त्यो बेचिदिनु पर्ने काम मात्रै भयो।
हो र?
त्यतिको लागि मात्रै तम्सा गरेको नत्र त।
ए अनि तपाईँले चाहिँ किन तलै ठिक छ त?
एउटा अर्कै आइटम ल्याउनु आँटेको कि मैले,
के आइटम? ए सेकुवा खोइ ढुङ्गा चाहिँ कुन हो?
ढुङ्गामा पोल्ने आइटम। ढुङ्गा तल अनि कम्बु खोला चाहिँ बोकेर ल्याएको छु नि, ढुङ्गा निकाल त तल लगेर।
ए ल ढुङ्गा निकाल्ने। तपाईँ त सेकुवा पनि खतरा बनाउनुहुन्छ नि त।
त्यो
बुधबारको दिन तपाईँहरू सेकुवा खाने मन छ भने दाइकोमा आउँदा हुन्छ।
गिरवाला चाहिँ होइन तल बनाउने, ढुङ्गावाला यहाँ।
अँ अँ ढुङ्गावाला यहाँ के अरे त्यो ढुङ्गा चाहिँ कम्बुखोलादेखि ल्याउनु भएको होइन? आमामा।
बर्बिक्यू कि के भन्छ नि
फेरि बुधबारेमा थेगिम दाइलाई चाहिँ विशेष गरी कोरियन भनेपछि चाहिँ एकदम चाँडै चिनिन्छ क्या होइन दाइ?
है, नेपाली नागरिक हो।
ल दिनुपर्छ।
है ब्यास तार काटे फेरि के हौ? बहिनी
हजुर, उहाँ दाइहरूले काटिदिनु भएको।
हो त्यो त्यति बाबा त।
ए
ए
अब चाहिँ म यो जेस बजार लाग्ने ठाउँ पनि घुमिसकेको छु। यहाँ चाहिँ भर्खर डेढाहरू दुई तिनवटा डेढाहरू मात्र बनिसकेको छ। भोलि चाहिँ बनिसक्छ भन्ने कुरा चाहिँ आएको छ।
हालिदेऊ न माथि बरु, म छँदैछु नि त।
होइन, यहाँ अहिले सानो तल पो छ त, यो टहरा मुनि भित्तामा छ, यहाँ आउनु त तपाईँले देख्नु।
आयौँ आयौँ।
आइया बाटो चाहिँ अलि अप्ठ्यारो छ, तर यो बाटो होइन अर्को बाटो छ। म चाहिँ सर्टकट बाटो छिरेर आएको होइन।